कसैलाई खोज्दछ यो मन, कसैलाई चाहँदछ। यो मनमा थुप्रै कुराहरू छन् तर भन्न सकिरहेको छैन भने कार्यक्रम मनका कुरा तपाईँकै लागि। नमस्ते, अभिवादन अनि स्वागत छ यो कार्यक्रम मनका कुरामा। सधैँ जस्तै उपस्थित भएकी छु म अम्बिका। कार्यक्रम मनका कुराले अर्थात् भनौँ तपाईँकै ती मनका कुरा हो जो कसैलाई भन्न चाहेर पनि भन्न नसक्नु भएको अवस्थामा हजुर यो कार्यक्रम आउने गर्दछ। त आज पनि सधैँको सोमबार चाहिँ केही साथीका मनका कुरा लिई आएकी छु। सुरुवातमा राख्न चाहन्छु एउटा गीत, जुन गीत मैले लिएकी छु जब वी मेटबाट मोहित चौहानको आवाजमा तुमसे ही। को कुरा धरान पृथ्वी चोककी सृजना गुरुङलाई जीवन अर्यालजीले मनको कुरा लेख्नु भएको छ यसरी: जुन दिनदेखि तिमीलाई देखे त्यही दिनदेखि हरपल हरपल आँखामा तिमी नै छाउँछौ। त्यति मात्र कहाँ हो, हर सपनीमा तिमी नै आउँछौ। के यो माया हो? तिमी पनि के मैले जस्तै महसुस गरिरहेकी छौ? सोध्न चाहन्छु तिमीलाई र कृपया उत्तर देऊ ल, किनकि म त आज भोलि हर पल तिमीलाई नै देख्छु, हर घडी तिमीलाई नै भेट्न चाहन्छु। उही जीवन अर्याल। रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम मनका कुरा सुन्दै हुनुहुन्छ अनि म हुँ तपाईँकै साथी अम्बिका। हरेक सोमबार ठिक 10 बजेको 11 बजेको माफ गर्नुहोस् कान्तिपुर टारेपछि आउने गर्दछ कार्यक्रम मनका कुरा, जहाँ तपाईँ सुन्न सक्नुहुन्छ तपाईँकै ती मनका कुराहरू जो कसैलाई भन्न चाहनुहुन्छ अनि भन्न सक्नु नभएको अवस्थामा कार्यक्रम मनका कुरा तपाईँकै लागि। त अहिले अर्को मनको कुरा विनय श्रेष्ठजीको लबुइमा डोल्की साथी सुनिता प्याकुरेललाई लेख्नु भएको छ। माया गरे भर परे माया त बिझाउँदो रहेछ, तिम्रो माया त खोटै खोट रहेछ, ल के गरिन माया पाउन? तिम्रो निम्ति ब्याङ्क ब्यालेन्स सके, घर परिवारदेखि टाढा भए, फेरि पनि तिम्रो मन पगाल्नै सकिन। ठिकै छ, जहाँ छौ खुसी रहौ। अब 2-4 वर्ष फेरि पलायन हुन्छु, फेरि त्यसपछि तिमी मेरो जीवनमा फर्की आउँछौ होला नि, होइन? रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम मनका कुरा। हजुर, तिनै मनका कुराहरू जो तपाईँ कसैलाई भन्न चाहनुहुन्छ तर भन्न नसक्नु भएको अवस्थामा यो कार्यक्रमलाई सम्झन सक्नुहुन्छ। यसै क्रममा साथीहरूको मनका कुरा रहँदै आएको छ, रहनेछ। अहिलेलाई एलिना श्रेष्ठजीले महाराजगञ्ज वसुन्धरादेखि विनय कश्यपजीलाई लेख्नुभएको यो मनको कुरा अगाडि सार्न चाहन्छु। तिमीले दिने जति माया यो संसारमा सायद अरू कसैले भेटेकै छैन। साँच्चै नै म यस अर्थमा भाग्यमानी ठान्दछु। तिम्रो माया पाएर नै त म साँच्चै आज अर्कै भएको छु। त्यसैले त यो शिर तिम्रो लागि सधैँ सधैँ तिम्रो सामु झुकिरहन्छ। यो मायाको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु अनि जति प्रशंसा गरे पनि मेटिने छैन, पुग्ने छैन। साँच्चै नै तिम्रो माया अमर छ अनि अचल रहनेछ। अब भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्राविधिक साथीले बिदा माग्ने सङ्केत दिनुभएको कारण यहाँहरूबाट अहिलेलाई बिदा हुन्छु, होजेलमा पर्छु। फेरि पनि भेटघाट हुने नै छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।